आजको हाम्रो छलफल सुरु गरौँ है त। विषय छ चराहरूको गजबको संसार। हामी चराको कथा प्रकृतिको रङ्गीन सङ्गीतमा आधारित रहेर कुरा गर्दैछौँ।
एकदमै रमाइलो विषय।
हाम्रो उद्देश्य चाहिँ चराहरूको विविधता, केही अनौठा तथ्यहरू अनि उनीहरूको सांस्कृतिक महत्त्वबारे अलिक गहिरिएर तर छोटकरीमा कुराकानी गर्ने हो।
हो, चराहरू त उड्ने र गाउने मात्रै कहाँ हुन् र? यिनीहरूको त प्रकृति र संस्कृतिमा छुट्टै स्थान छ।
हो नि। ल, केही रोचक कुराहरू हेरौँ न त। पृथ्वीमा झन्डै 10,000 प्रजातिका चरा छन् रे।
10,000? कति धेरै!
हो, अनि विविधता पनि कस्तो, जस्तै सबैभन्दा सानो चरा हमिङबर्ड, सुई जत्रो तौल मात्रै।
अनि त्यो पखेटा फटफटाउने गति त सेकेन्डमै कति पटक हो कति?
पचासौँ पटक रे। त्यो आवाजै आउँछ नि, भनेर।
हो, त्यो उसको उच्च मेटाबोलिजमको सङ्केत हो। निरन्तर ऊर्जा चाहिने, त्यसैले त दिनभरि फूलको रस खोज्दै हिँड्नुपर्छ।
अनि ठिक उल्टोतिर चिल छ, गतिको त कुरै नगरौँ।
शिकारमा झम्टिँदा त 300 किमी प्रति घण्टा भन्दा बढी रे। त्यो गति र त्यो तेज दृष्टि।
हो, अनुकूलनको उत्कृष्ट उदाहरण। अनि नेपालकै कुरा गर्दा काँडे भ्याकुर।
ए, काँडे भ्याकुर त हाम्रो लागि एकदम विशेष भयो नि, नेपालमा मात्र पाइने।
हो, हाम्रो राष्ट्रिय चरा पनि। यसले नेपालको जैविक विविधताको महत्त्व देखाउँछ, होइन?
पक्कै पनि। कुनै ठाउँमा मात्र सीमित हुनुले त्यो ठाउँको विशिष्टता र संरक्षणको आवश्यकता दर्शाउँछ। तर सबै चरा उड्छन् भन्ने पनि छैन नि फेरि।
जस्तै किवी, न्युजिल्यान्डको।
हो, किवी। त्यो उड्न नसक्नु पनि एक किसिमले अनुकूलन नै हो। सायद त्यहाँ जमिनमा सिकारी कम भएर उड्ने आवश्यकतै परेन कि।
कस्तो फरक फरक। अनि आयुको कुरा पनि अचम्म लाग्दो छ। एल्बाट्रस जस्तो समुद्री चरा त 50 वर्षभन्दा बढी बाँच्ने।
त्यो लामो आयुले उसको जीवनशैलीबारे बताउँछ। ढिलो प्रजनन दर, स्थिर समुद्री वातावरण।
ए।
हो, अनि अर्को रोचक कुरा के छ भने नि, भङ्गेरा जस्तो सामान्य लाग्ने चरा त्यो संसारभरि कसरी फैलियो होला?
हो त नि, जहाँ पनि देखिन्छ।
हो, यसले उसको अद्भुत अनुकूलन क्षमता देखाउँछ, जुनसुकै वातावरणमा पनि टिक्न सक्ने, सामान्य देखिए पनि असाधारण रूपले सफल।
साँच्चै, केही चरा त झन अचम्मका, चरा जस्तो देखिने तर चरा नहुने, जस्तै चमेरो।
चमेरो त स्तनधारी हो नि, बच्चा जन्माएर दुध खुवाउने।
हो, अनि अर्को एउटा अनौठो विश्वास छ नि काकाकुलबारे। त्यसले आकाशबाट परेको पानी मात्र पिउँछ रे। खै यसमा कतिको सत्यता छ?
वैज्ञानिक रूपमा त त्यो होइन। काकाकुलले अन्य स्रोतबाट पनि पानी पिउँछ। तर त्यो विश्वास होइन, त्यसले चाहिँ उसको एउटा शुद्ध छविलाई बल पुर्याएको छ।
ए, मतलब लोककथा जस्तो भयो।
हो, एक किसिमले। प्रकृतिमा यस्ता मिथकहरूले जीवहरूको सांस्कृतिक महत्व बढाउँछन्। यसले प्रकृति कति विविध र रहस्यमय छ भन्ने देखाउँछ।
हो नि, यही सांस्कृतिक महत्व पनि रमाइलो पाटो रहेछ। परेवालाई हेरौँ न।
परेवा, शान्तिको प्रतीक।
हो, पहिले त हुलाकी थियो क्यारे, अहिले विश्वव्यापी शान्ति चिन्ह।
हो, त्यो प्रतीकको विकास पनि रोचक छ। उसको शान्त स्वभाव, सेतो रङले होला सायद, अनि प्रेमको प्रतीक।
प्रेमको लागि त लुबर चरा भन्छन्, अनि सारसको जोडी।
सारसको त झन् एक मरे अर्को पनि मर्छ भन्ने किंवदन्ती नै छ।
कस्तो गहिरो।
हो नि, यसले प्रेम र निष्ठाप्रतिको मानवीय भावनालाई प्रकृतिमा देखाउन खोजेको जस्तो लाग्छ। हुन त शाब्दिक रूपमा सधैँ सत्य नहोला।
अनि उल्लु, अहिले त हामी कहाँ अलि नकारात्मक अर्थमा लिइन्छ, होइन?
बुद्धु जस्तो। तर पहिले त्यस्तो थिएन नि।
होइन र?
धेरै प्राचीन संस्कृतिमा त उल्लु ज्ञान र विवेकको प्रतीक थियो। रातमा देख्न सक्ने भएर होला रहस्यमय र ज्ञानी ठानियो।
ए, समयसँगै अर्थ पनि फेरिँदो रहेछ।
एकदम। यसले के देखाउँछ भने हामी मानिसले प्रकृतिलाई कसरी अर्थ दिन्छौँ, त्यसमा आफ्नै मूल्य मान्यता कसरी जोड्छौँ। उल्लुको बदलिन्दो अर्थले सामाजिक दृष्टिकोण कसरी परिवर्तन हुन्छ भन्ने पनि बुझाउँछ।
हो, यो त चराको मात्र कुरा भएन, समाज र संस्कृतिको पनि अध्ययन भयो।
हो नि।
साँच्चै, चराहरूबाट सिक्न सकिने कुरा पनि त कति छन्।
छन् नि।
चिलको त्यो लक्ष्यप्रतिको एकाग्रता, होइन? हमिङबर्डको सानो भए पनि त्यो निरन्तर सक्रियता।
अनि सारसको निष्ठा। प्रकृतिलाई गहिरिएर हेर्यो भने यस्ता धेरै पाठहरू भेटिन्छन्। भङ्गेराको अनुकूलनशीलता होस् वा एल्बाट्रसको त्यो लामो यात्रा, हरेकको जीवनमा एउटा कथा छ।
आजको यो छोटो कुराकानीले पनि के देखायो भने चराहरू प्रकृतिका रङ्गीन सङ्गीत मात्रै होइनन्।
होइनन्, तिनीहरू त अनुकूलनका अद्भुत नमुना हुन्, विशेषताका खानी हुन् अनि गहिरो सांस्कृतिक अर्थ बोकेका सन्देशवाहक पनि।
बिल्कुल।
हो, यिनीहरूको बारेमा जति जान्यो उति जैविक विविधता, अनुकूलन र मानव संस्कृति बीचको त्यो अन्तर सम्बन्धबारे सोच्न मन लाग्छ।
अब जाँदा जाँदै एउटा कुरा सोच्न छोडेर जाउँ न त।
भन्नुहोस् न।
हामीले विश्वव्यापी र चर्चित चराहरूका उदाहरण त हेऱ्यौँ, तर हामीले दिनौँ आफ्नो घर वरिपरि देख्ने सामान्य चराहरू छन् नि, जस्तै काग, बँगेरा, जुरेली, यिनीहरूको व्यवहार, यिनीहरूको भूमिकालाई अलि ध्यान दिएर हेर्दा हाम्रो आफ्नै स्थानीय परिवेश र जीवनशैलीबारे केही नौलो कुरा सिक्न सकिएला कि के लाग्छ?